परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हाम्रा उद्धारकर्ता, हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट, उहाँकै नाममा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी परमेश्वरको वचन फेरि पनि सुन्नलाई तत्पर भएका छौँ। आमेन। परमेश्वरले आज बिहान हामीलाई के कुरा बताउँदै हुनुहुन्छ, के कुरा सिकाउँदै हुनुहुन्छ, हामी हेर्नेछौँ आज पनि यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकबाट आज हामी हेर्नेछौँ। प्रियजनहरू, आज यूहन्नाको 6 अध्यायको 5 देखि 7 सम्म हामी हेर्नेछौँ। 5 देखि 7 सम्मको हेर्दै गर्दाखेरि आजको वचनको भाग रहेको छ 77औं एपिसोडमा आजको वचन म तपाईँहरूलाई बताउन चाहन्छु। र प्रियजनहरू, यो वचन बताउनुभन्दा अगाडि हामीले 76औं एपिसोडको कुराहरू पनि हामीले हेर्नुपर्ने आवश्यक छ प्रियजनहरू। अनि यहाँनिर के भनिएको छ त भन्दा 76औं एपिसोडमा अथवा यूहन्नाको 6 को 1 देखि 4 सम्म हेर्नुभन्दा अगाडि प्रियजनहरू यूहन्नाको 5 अध्यायको कुरा पनि बुझ्नुपर्नेछ। यूहन्नाको 5 अध्यायमा हामीले एउटा घटना घटेको थियो। त्यो घटना चाहिँ के त भन्दाखेरि त्यो चाहिँ बेथसेदाको पोखरीमा जुन प्रभु येशूबाट जुन एकजना मानिस निको भयो, त्यसको कारणले गर्दाखेरि मानिसहरूले त्यहाँ प्रभु येशूको विरोध गरे। प्रभु येशूको विरोध गर्दै गर्दा त्यहाँ के भयो त भन्दा प्रभु येशूले म को हुँ म भनेर मानिसको बिचमा बताउनु भयो। अर्थात् म मसाया हुँ, म परमेश्वरको पुत्र हुँ, म परमेश्वरको बराबरी हुँ, मैले सबातको कुराहरू मैले तोड्न सक्छु, यो परिपाटी मैले तोड्न सक्छु, मलाई त्यो अधिकार छ, मलाई त्यो शक्ति छ भनेर प्रभु येशूले त्यहाँ चाहिँ के भनेदेखि यहुदीहरूलाई बताउनु भयो, च्यालेन्ज गर्नुभयो, सिकाउनु भयो, आफ्नो प्रकाश उनीहरूलाई दिनुभयो। यो लामो किसिमको छलफलपछि प्रभु येशू के गर्नुभयो त? अब 6 अध्यायमा आइसकेपछि प्रभु येशू अब एउटा मिसनबाट अर्को मिसनमा जाने हिसाबले उहाँ चाहिँ येशू गालिलको समुद्रको पारिपट्टि जानुभयो, जहाँ धेरै भिडहरू पछि लागे। प्रभु येशू आराम गर्न जानुभएको थियो, डाँडामा उक्लिनुभयो, आराम गर्न भनेर जानुभएको थियो, तर पनि मानिसहरू उहाँको पछि लागिराखेका थिए। त्यो पछि लागेको किन त भन्ने कुराहरू चाहिँ हामीले हिजोको एपिसोडमा प्रस्तुत गरिसकेका छौँ। तर तीमध्येको एउटा चाहिँ के भने निस्तार चाड नजिकै थियो। निस्तार चाड नजिकै भएको कारणले गर्दाखेरि धेरै मानिसहरू यरूशलेमतिर जाँदै थिए निस्तार चाड मान्नको लागि। अनि त्यो निस्तार चाड मान्नको लागि जाने मानिसहरू चाहिँ प्रभु येशूको साथमा हुँदै थिए। प्रभु येशूलाई उनीहरूले छोडेका थिएनन् प्रियजनहरू। अनि यसरी प्रभु येशूसँगै उनीहरू बसिराखेका थिए, प्रभु येशूसँगै भइराखेका थिए। अब निस्तार चाडको प्रभु येशूले त्यहाँ निस्तार चाडको कुराहरू छ, यरूशलेमको मन्दिरमा होइन कि आफैसँग निस्तार चाड मनाइराखेको कुराहरू चाहिँ प्रभु येशूले त्यहाँनिर बताउनु भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ निस्तार चाडको नजिक पनि थियो र येशू न डाँडामा जानुभयो र तर पनि मानिसहरूको ठुलो भिडले उहाँलाई पछि लागिराखेको सम्म हामीले कुराकानी गरेका छौँ प्रियजन। आज हामी 77औं भागमा त्यसपछि के हुन्छ त, ती भिडहरूसँग प्रभु येशूले के गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ के भनेदेखि यहाँ हामी आज प्रस्तुत गर्दछौँ। 5 देखि 7 सम्म आजको वचन त्यस कारणले रहेको छ प्रियजनहरू। 5 देखि 7 सम्म यसरी भनिएको छ। तब येशूले आफ्नो चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? कसलाई भन्नुभयो? फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यसो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। प्रियजनहरू, परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, यो वचनको अर्थ के हो? यो खण्डको अर्थ के हो? यसमा प्रभु येशूको उद्देश्य के हो? फिलिपको उद्देश्य के हो? र त्यस्तै गरिकन भिडको उद्देश्य के हो?
प्रियजनहरू, उनीहरू किन जम्मा भएका छन्, फिलिपलाई प्रभुले के भन्नुभयो, फिलिपले के बुझ्यो, प्रभु येशूले के बताउन खोज्नु भएको थियो, के बुझ्यो, प्रियजनहरू, यो कुराको सन्दर्भमा हामी आज कुराकानी गर्नेछौँ। तपाईँहरूको माझमा यो कुरा लिएर आएको छु मैले तीनवटा पोइन्टबाट। प्रियजनहरू, तीनवटा पोइन्टबाट कुरा गर्दै गर्दा आज पहिलो पोइन्ट रहेको छ यसरी। पहिलो पोइन्ट छ, सबैलाई पुग्ने रोटी कहाँ पाइन्छ? सबैलाई पुग्ने रोटी कहाँ पाइन्छ? प्रश्न यहाँनिर छ। प्रभु येशूले भन्नुभएको छ, यति धेरै ठुलो भिड छ, सबैका हात खाली छन्, सबै भोकले र भोकले एकदम चाहिँ के भनेदेखि अस्तव्यस्त भएका छन्, हिँडेर आएका छन्, त्यसकारणले अब मसँग बसेका छन्, अब मैले कसरी खुवाउने, अब कहाँबाट पाइन्छ, कहाँ त्यो किन्न पाइन्छ होला, कति पैसा पर्छ होला, लौ फिलिप के गर्ने हो तिमीले विचार भन त, यिनीहरूलाई खुवाउनको निम्ति हामीले रोटी कहाँबाट रोटी किन्ने भनेर चाहिँ प्रभु येशूले यो किसिमको कुरा गरेर फिलिपसँग भन्नुभएको छ। त्यसैले पहिलो पोइन्टमा हामी कुरा बुझ्दैछौँ, सबैलाई पुग्ने रोटी कहाँ पाइन्छ। सायद येशूले फिलिपलाई यो प्रश्न किन सोध्नुभयो भनेदेखि उहाँ बेथसेदाबाट चाहिँ के भनेदेखि त्यो चाहिँ के भने फिलिप चाहिँ बेथसेदाबाट थिए र यूहन्नाको 1:44ले पनि भन्दछ प्रियजनहरू। त्यो ठाउँ चाहिँ कहाँ थियो त भन्दा नजिक थियो, बेथसेदा नजिक थियो। बेथसेदाको बारेमा फिलिपलाई थाहा थियो, ऊ चाहिँ त्यहीँको मान्छे थियो। त्यसैले गर्दाखेरि चाहिँ के भनेदेखि प्रभु येशूले फिलिपलाई सोध्नुभयो, तिमी त लोकल मान्छे हौ, कहाँ पाइन्छ खानेकुरा किन्नलाई हो, कहाँबाट ल्याउने होला लौ त भनेर प्रभु येशूले सोध्नुभयो। यो चाहिँ के भनेदेखि लुकाको 9:10 पनि यो कुरा स्पष्ट पारेको छ प्रियजन। प्रभु येशूबाट भएका चमत्कारहरूको आधारमा अब हेर्नुहोस् है, यहाँ फिलिपले प्रभु येशूबाट भएका, ऊ फिलिप त अगाडिदेखि नै प्रभु येशूसँग छ नि त सङ्गतिमा, त्यो प्रभु येशूले गरेका चमत्कारहरू आश्चर्य कर्महरूको आधारमा फिलिपले साँचो रोटीको स्रोत प्रभु येशू नै हुनुहुन्छ भन्ने अनुभव गरोस् भन्ने प्रभु येशूले फिलिपलाई आफूतिर डोर्याउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् है, अब त्यहाँ प्रभु येशूले कसरी त्यहाँ चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो भने त्यहाँ चाहिँ अब ऊ चाहिँ के भनेदेखि नजिकैको मान्छे भएको हुनाले कहाँ पाइन्छ भनेर सोद्धाखेरि फिलिपले चाहिँ के सोच्यो त भन्दाखेरि यहाँ नजिकै त पसलहरू होला छ, मलाई थाहा छ, तर पैसा छैन, यसलाई त 200 दिनार लाग्छ। 200 दिनार लाग्छ भनेको त एकजना मानिसलाई 6 महिना काम गरेको पैसा बराबर हो प्रियजनहरू। त्यसले गर्दा यति पैसा लाग्छ, यहाँ त पैसा छैन, तपाईँसँग पनि पैसा छैन प्रभु, तपाईँको हात खाली छ, मेरो हात खाली छ, म पनि तपाईँसँगै पछि पछि कुदिरहेको छु, यी मानिसहरूसँग पैसा भए त किनेर खान्थे होला आफूले, तिनीहरूसँग पनि खाली छ। त्यस कारणले गर्दाखेरि छन त पाउँछ पाउँछ, तर अब के गर्नु, रोटी किन्ने पैसा चाहिँ पाउँदैन भन्ने किसिमको कुरा चाहिँ उसको मनस्थितिमा छ। परमेश्वरको कुरा एउटा छ, फिलिपको कुरो अर्कै छ, भिडको कुरो अर्कै छ प्रियजनहरू। यहाँ हामीले तीनवटा परिपाटीहरू हेर्दैछौँ, तीनवटा हृदयहरू हेर्दैछौँ प्रियजनहरू। अब हामी हेरौँ थोरै थोरै हामी के हेरौँ भने सबैलाई पुग्ने रोटी कहाँ पाइन्छ भन्ने सन्दर्भमा यूहन्ना 6:5 जुन यो खण्डमा हामीले हेरेका छौँ, यसलाई मर्कुस 6:34सँग पनि दाँजेर हेर्नलाई अथवा त्यसको समानता र फरक के के पाइन्छ हेर्न वाञ्छनीय हुनेछ। तपाईँहरू जतिजना वचन प्रचार गर्नुहुन्छ, समानता र फरकको सम्बन्धमा बुझेर तपाईँले यो तुलनात्मक किसिमले अरू मानिसहरूलाई पनि सिकाउनलाई यो काम लाग्नेछ प्रियजनहरू। त्यसले गर्दा आज हामी हेरौँ कि मर्कुसको यो जुन यूहन्नाको यो 6:5 भनिएको कहाँ पाइन्छ त खानेकुरा भन्ने कुराहरूको सन्दर्भ जुन छ, अर्थात् प्रभु येशूले भन्नुभएको छ चारैतिर ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभएको जुन कुरा छ, यो कुरालाई मर्कुसको 6:34 हामीले केही मात्रामा तुलना गरेर हेरौँ। र चाहिँ यहाँ के छ भनेदेखि जब उहाँ किनारमा उत्रनु भयो तब उहाँले एउटा ठुलो भिड देख्नुभयो, उहाँले तिनीहरूलाई टिठ्याउनु भयो, तिनीहरू त्यहाँ गोठालो नभएका भेडाहरू जस्ता थिए भनेर चाहिँ के भनेदेखि मर्कुसको 6:34 भन्छ। र उहाँले तिनीहरूलाई धेरै कुरा सिकाउन लाग्नुभयो भनेर चाहिँ त्यो कुराहरू चाहिँ भनेको छ प्रियजनहरू। ओके, अब यसरी 6:34 चाहिँ के भनेको छ त भन्दाखेरि 6:34 चाहिँ भनेको छ, 6:34 चाहिँ भनेको छ के भनेदेखि मर्कुस 6:34 भनेको, मर्कुस 6:34 चाहिँ भनेको छ जब उहाँ किनारमा उत्रनुभयो तब उहाँले एउटा ठुलो भिड देख्नुभयो, उहाँले तिनीहरूलाई टिठ्याउनु भयो अनि तिनीहरू गोठालो नभएका भेडाहरू जस्ता थिए अनि उहाँले तिनीहरूलाई धेरै कुरा सिकाउनु लाग्नुभयो। अब यूहन्ना 6:5 चाहिँ के छ त भन्दाखेरि तब येशूले आफ्ना चारैतिर भएका ठुलो भिड लागेका भिड आफू कहाँ आएको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीले कहाँबाट रोटी किन्ने?
प्रियजनहरू, यही कुरालाई हामी पाउँदछौँ। केही समानताहरू छन् यसमा, केही फरकहरू छन्। समानताहरूको बारेमा हामी हेरौँ। समानताहरू के के छन् त भन्दा प्रियजन, पहिलो समानता के छ? दुवै खण्डले भोजनको आश्चर्य कर्मको आधार तयार गरेका छन्, अथवा दुवै खण्डले खानेकुरा खुवाउने आश्चर्य कर्म हुन लागेको भनेर बताएका छन्, जसमा येशूको करुणा र भिडको आवश्यकताप्रति उहाँ सचेत हुनुहुन्छ भन्ने कुराहरू पनि देखिन्छ। दोस्रो समानता के छ? दुवै ठाउँमा दुवै खण्डहरूमा येशूलाई खोज्ने ठुलो संख्यामा मानिसहरूको जमघट भएको देखिन्छ, जसले के देखाउँछ त भन्दा उहाँको येशूको बढ्दो प्रभाव, बढ्दो पपुलारिटी धेरैले सुनेको कुराहरू देखिन्छ। तेस्रो समानता के देखिन्छ त भन्दा प्रत्येक खण्डले येशूको भूमिका प्रदायकको रूपमा, येशूको भूमिका प्रदायक भनेको के? प्रोभिजन अथवा प्रोभाइडर अथवा के भने जुटाउने परमेश्वर, जुटाउनेको रूपमा देखिन्छ। चाहे यो आत्मिक होस् चाहे भौतिक, चाहे आत्मिक होस् चाहे भौतिक, प्रभु येशूले यी दुवै खण्डबाट आत्मिक कुरा होस् चाहे भौतिक कुरा होस् त्यसको उपलब्ध गराउने स्रोत म नै हुँ भनेर सिकाउनु भएको कुराहरू देखिन्छ। दुईटामा समानता तीनवटा कुरा भए। अब विभिन्नता त के छ त? त्यही तीनवटा कुराहरू तपाईँलाई बताउँछु। यसमा भिन्न कुराहरू के छ त? अथवा यूहन्नाको 6:5 र मर्कुसको 6:34 के भिन्नता छ त भन्दाखेरि यूहन्ना 6:5 येशूले फिलिपलाई भिडका लागि रोटी किन्न कहाँ सकिन्छ, कहाँ सकिन्छ भनेर सोधेर उनको परीक्षा लिँदै हुनुहुन्छ, जसले येशूको पूर्व ज्ञान र उहाँका चेलाहरूको प्रशिक्षणको क्षणलाई देखाएको छ। भन्नुको मतलब प्रभु येशूले त्यहाँ चाहिँ फिलिपसँग कुरा गरेर त्यहाँ चेलाहरूले मेरो बारेमा कतिको बुझेछन् भनेर चाहिँ के भनेदेखि प्रभु येशूले प्रश्न सोधिरहनु भएको छ परीक्षाको सन्दर्भमा। अनि त्यसपछि मर्कुस 6:34 चाहिँ येशूले मानिसहरूलाई कसैलाई पनि परीक्षा लिनुभएको छैन, तर गोठालो विहीन भेडाहरूको रूपमा वर्णन गर्दै हेर्दै उनीहरूलाई दया देखाउनु भएको छ, जसले उहाँको आत्मिक मार्गदर्शनको भूमिकालाई उजागर गर्दछ। भन्नुको मतलब के त, फरक के रहेछ त भन्दाखेरि यूहन्ना 6:5 चाहिँ फिलिपलाई किन्न पठाउने कुरा गरेर के भन्छ भनेदेखि परीक्षा लिँदै हुनुहुन्छ। त मर्कुस 6:34 चाहिँ के त भन्दा गोठालो विहीन भएका भेडाहरूमाथि प्रभु येशूको दया देखाउँदै हुनुहुन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ के छ भनेदेखि फेरि यूहन्नाको विवरणमा के छ त भन्दा येशूको दिव्य अधिकार र उद्देश्यपूर्ण शिक्षालाई जोड दिएको छ, जबकि मर्कुसको चाहिँ सुसमाचारमा येशूको गोठालोको रूपमा देखाउने अधिक आत्मिक छवि, आफ्नो गोठालो, आत्मिक गोठालोको रूपमा प्रभु येशूले आफूले आफूलाई प्रस्तुत गर्नुहुन्छ। त्यसकारण प्रियजनहरू, यहाँनिर के त भन्दा पहिलो पोइन्टले के जनाउँछ त भन्दा सबैलाई पुग्ने रोटी कहाँ छ त भन्दै गर्दा प्रभु येशूले के गर्नुभएको रहेछ त भन्दा फिलिपलाई सिकाउनु भएको रहेछ। एकातिर भिडलाई खुवाउने कुरा त प्रभु येशूको छँदैछ, त्यो खुवाउँदै गर्दा प्रभु येशूले फिलिपलाई पनि सिकाउँदै हुनुहुन्छ। त्यसकारण प्रियजन, हामी अगुवाहरूले पनि के हो त कुनै पनि काम गर्दै गर्दा अर्थपूर्ण तरिकाले गरौँ, अर्थपूर्ण तरिकाले बोलौँ। त्यो चाहिँ कुन अर्थपूर्ण तरिकाले त भन्दाखेरि आफूले बोलेको कुराहरू जुन छ त्यो चाहिँ आत्मिक कुरामा कनेक्सन हुन सकोस्, अथवा प्रभु येशूले बताएको सिकाएको शिक्षामा त्यसको कनेक्सन हुन सकोस्, ताकि माने हामीले गरेको कामलाई प्रभु येशूको काममा जोड्न सकोस्। अर्थात् हामीहरूको जेसुकै काम गरे तापनि बाइबल अनुसारको हुन सकोस्। अर्थात् हामीले जेसुकै काम गरे तापनि परमेश्वरको महिमा हुने काम हुन सकोस्। अर्थात् हामीले जेसुकै काम गरे तापनि परमेश्वर नै सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुराको झझल्को दिन सकोस्। फिलिप जस्तो होइन, फिलिपले चाहिँ प्रभु येशूको चाहिँ के भनेदेखि प्रभु येशूको बारेमा प्रभु येशूसँग हिँडिराखेको छ, आश्चर्य कर्महरू देखिराखेको छ, उसले यो भन्न सक्थ्यो नि त प्रियजनहरू। उसले भन्न सक्थ्यो, के भन्न सक्थ्यो त प्रियजनहरू? उसले त तपाईँ नै हो भन्न सक्थ्यो प्रियजनहरू। त्यसकारण हामीले पनि जेसुकै गर्छौँ प्रियजनहरू, परमेश्वरमा नै भर पर्न प्रभुले यहाँ सिकाउनु भएको छ। दोस्रो पोइन्टमा भनिएको छ फिलिपको परीक्षा।
फिलिपको परीक्षा प्रियजनहरू 6.6 पदमा भनिएको छ। मैले यो अलिकति अगाडि नै भनिसकेको छु, प्रसङ्गवश म थोरै दोहोऱ्याउँछु। 6 पदमा भनिएको छ, उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो। प्रभु येशूलाई थाहा थियो उहाँले अब भिडहरूलाई खुवाउनु पर्नेछ। के खुवाउनु पर्नेछ त? अब तपाईँले थाहा पाउनुहोस् कि किन प्रभु येशूले त्यो गर्दै हुनुहुन्छ त? अनि चेलाहरूलाई सिकाउन मात्रै होइन प्रियजनहरू, त्यहाँ अर्को पनि रहस्य छ प्रियजनहरू। अनि येशूलाई के थाहा थियो कि उहाँले चमत्कार गर्न लाग्नु भएको अथवा आश्चर्य कर्म गर्न लाग्नु भएको थियो, तर उहाँले आफ्ना चेलाहरूलाई सिकाउन अवसर प्रयोग पनि गर्न चाहनुहुन्थ्यो। येशूले यो काम सम्पन्न गर्नलाई अथवा भिडलाई खुवाउनलाई अनि त्यसको बारेमा मात्र थिएन, तर आफ्ना चेलाहरूलाई सिकाउने बारेमा थियो। र त्यसको उपरमा के थियो त भन्दा जुन प्रकारको अघि हामीले भन्यौँ निस्तार चाड भनेको निस्तार चाड मनाउने कुरा थियो। निस्तार चाड मनाउने कुरा थियो भन्दै गर्दा प्रियजनहरू हामीले त्यसमा अलिक म एकछिनपछि बताउँदछु प्रियजनहरू यसको अर्थ के हो भनेर। फिलिपले येशूलाई धेरै चमत्कारहरू गरेको पहिलेदेखि देखेका थिए अनि येशूसँग भएको ईश्वरीय स्रोतहरूको बारेमा उनलाई कुनै विकल्प सोच हुनु हुँदैन थियो। उनले त सबै कुराको स्रोत स्वयं प्रभु येशू नै हुनुहुन्छ भन्ने कुराको हेक्का चेलाहरूलाई हुनु पर्दथ्यो। अनि प्रभु येशूले त्यही तथ्यको बारेमा उनीहरूलाई सिकाउन चाहनु भएको थियो। त फिलिपले भन्नु पर्दथ्यो कि प्रभु येशू तपाईँ नै स्रोत हुनुहुन्छ। प्रभु येशूले यस सवालबाट हामीलाई के के कुराहरू सिकाउँदै हुनुहुन्छ त? अब के के कुराहरू हामी सिक्नु पर्दछ त? रोटी कहाँ पाइन्छ भन्दाखेरि फिलिप रोटी सबैलाई पुग्ने रोटी किन्न कहाँ पाइन्छ त भन्दै गर्दा प्रभु येशूको यो सवाल जुन छ आज पनि आजका मोडर्न क्रिस्चियनलाई पनि यो सवाल एकदमै सोधिरहनु भएको छ। पास्टर फिलिप तपाईँले भन्नुहोस्, तपाईँले कहाँ रोटी पाइन्छ, सबैलाई पुग्ने रोटी कहाँ पाइन्छ भनेर प्रभु येशूले सोधिरहनु भएको छ। आजका पास्टरहरूलाई, अगुवाहरूलाई, विश्वासीहरूलाई सबैलाई सोधिरहनु भएको छ प्रभु येशूले। अब यसबाट हामीले सिक्नुपर्ने कुराहरू चाहिँ के त? येशूको त्यो प्रश्नबाट हामीलाई के कुराहरू सिक्नु आवश्यक छ त? येशूले फिलिपलाई जुन प्रकारको प्रश्न सोध्नुभयो त्यो तार्किक मात्र थिएन, तर आधुनिक क्रिस्चियनहरूको लागि चुनौती पनि थियो प्रियजन। पहिलो कुरा सिक्नुपर्ने कुरा के हो त भन्दा परमेश्वरको प्रबन्धमा विश्वास गर्नु। यहाँ चाहिँ जसरी फिलिपले चाहिँ परमेश्वरको प्रबन्धमा विश्वास गरेन, परमेश्वरले जुटाउनुहुन्छ भनेर उसले विश्वास गरेन, उसले त हिसाब गर्न थाल्यो, यति लाग्छ, यतिजना छ, यति लाग्छ, यति लाग्छ, 200 दिनार लाग्छ, यो पैसा कोसँग होला र यो चाहिँ यति लाग्छ, यतिवटा रोटी किन्नुपर्छ, यतिवटा माछा किन्नुपर्छ, यतिवटा चिया किन्नुपर्छ होला, के भन्यो होला। उसले के कुरामा विश्वास भर परेन त भन्दाखेरि परमेश्वरको प्रबन्धको शक्तिशाली प्रबन्धमा भर परेन। प्रियजन, अब्राहमले परमेश्वरमा भर पर्ने किसिमको जुन व्यवहार गरेको थियो प्रियजनहरू, अब त्यस्तै फिलिपले पनि परमेश्वरमा नै भर पर्नु पर्ने थियो, तर भर नपरेको कुराहरू पाइँदछ। हामीले पनि प्रियजनहरू हाम्रो आफ्नै ज्ञान र दिमाग अनुसार प्रयोग गर्छौँ, परमेश्वरको शक्तिमा भर पर्दैनौँ। अब यो मिसन कसरी गर्ने होला, पैसा कहाँबाट उठाउने होला, अब चाहिँ के भने मिसनमा पारीको गाउँमा सुसमाचारमा जानुपर्नेछ, कहाँबाट पैसा उठ्छ होला, पैसा उठे जान्छु, नउठे जान्न, अनि अर्को देशमा मिसनरीको रूपमा जानुपर्नेछ, पैसा कहाँबाट उठ्छ होला। प्रियजनहरू, यो किसिमको काम चाहिँ हाम्रो आफ्नो लिमिटेड दिमागले गरेको काम हो प्रियजन। त्यसकारण परमेश्वरको प्रबन्धमा विश्वास गर्नु पर्दछ। प्रियजनहरू, केही वर्ष अगाडि प्रियजनहरू हामी जब चाहिँ बाहिरबाट हामी फिलिपिन्सबाट पढेर हामी जब काठमाडौँ आयौँ, काठमाडौँ आइसकेपछि हामीहरूले के त भन्दाखेरि भिजन यस्तो प्राप्त भयो कि तिमी चाहिँ बाहिर विदेशमा गएर मलेसियामा, विशेष गरेर मलेसियाबाट सुरु गरेर त्यहाँ सुसमाचारको लागि जाऊ भनेर प्रभुले भन्नुभयो। तर हामीसँग त स्रोत र साधन त थिएन प्रियजनहरू। हामीले आफ्नो चर्चमा भन्यौँ, तर त्यहाँबाट पनि स्रोत र साधन त केही पनि मिलेन प्रियजनहरू। अनि यसबाट मैले चाहिँ एकछिन त मन त दुखेको थियो, तर पछि परमेश्वरले मन नदुखा, तँलाई चाहिँ म सत्य कति छु भन्ने कुरा देखाउनलाई हो भनेर परमेश्वरले बताउनु भयो। अनि मैले परमेश्वरलाई भने प्रियजनहरू, ल प्रभु अब हामी चेला बनाउने काममा र सुसमाचारको काममा हामी मलेसिया जाँदैछौँ। प्रिय प्रभु हामीलाई चाहिँ के भनेदेखि यदि तपाईँको इच्छा छ र मत्तीको 28:18 28 को 18 देखि 20 सम्मको वचन सत्य हो भने ल अब हामी हिँड्यौँ भनेर चाहिँ 20 भनिएको कुरालाई तिमी जहाँ गए पनि म तिम्रो साथमा छु भन्ने कुरालाई हामीले दाबी गरेर त्यहाँबाट हामी दुवैजना हिँड्यौँ। प्रियजन, हातमा केही छैन, पुग्यौँ हामी मलेसिया, खानेकुरा केही छैन। अब चाहिँ के भनेदेखि त्यसको टेस्टिमोनीमा म पहिले बताइसकेको छु। तर प्रियजनहरू, परमेश्वरले यस्तो किसिमको व्यवस्थाहरू मिलाउनु भयो कि दुःखम सुखम आरोह अवरोह त आफ्नो छँदैछ प्राइभेट, तर चाहिँ त्योबाट परमेश्वरले सिकाउँदै अन्ततोगत परमेश्वरले सम्पूर्ण कुरामा हामीलाई प्रयोग गर्नुभयो। उहाँका प्रबन्धहरू, उहाँले जुन जुटाउनु भएको कुराहरू को लागि म अहिले पनि परमेश्वरलाई धन्यवाद दिन्छु। त्यस कारणले हामीले परमेश्वरमा जे गर्नुपर्छ हाम्रो दिमागले होइन, परमेश्वरमा निर्भरता विश्वास गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पहिलो कुराहरू यो प्रश्न प्रभुको प्रश्नले सिकाउँछ। दोस्रो शिक्षा के त भन्दाखेरि विश्वास विरुद्ध व्यवहारिकता। प्रियजन, विश्वासको विरुद्ध व्यवहारिकता। हामीहरू विश्वास गर्न छोडेर, जसो फिलिपले प्रभु येशूलाई नै, प्रभु येशूले फिलिपलाई चुनौती दिनुभएको थियो विश्वास गर्नलाई, सामान किन्नलाई होइन। प्रियजनहरू, कहाँबाट सामान किन्न पाइन्छ आइडिया प्रभु येशूले सोधेको होइन। प्रभु येशू चाहिँ नजानेर फिलिपलाई सोधेको होइन। प्रभु येशू चाहिँ नजान्ने फिलिप चाहिँ जान्ने त्यो कुरा हुन सक्दैन। तर प्रभु येशूले यो चाहनुहुन्थ्यो कि फिलिपले प्रभु येशूमै निर्भर भएको चाहनुहुन्थ्यो प्रियजनहरू, तर उसले त्यो बुद्धि पुगेन प्रियजनहरू। त्यस्तै आधुनिक क्रिस्चियनहरू पनि प्राय के गरेका हुन्छौँ भनेदेखि विश्वासको विरुद्ध व्यवहारिकता भनेको मतलब विश्वास चाहिँ छैन, व्यवहारतिर मिलाउन चाहिँ लाग्छौँ। व्यवहार के गर्दा होला, कसो गर्दा होला, आफ्नै तरिकाले व्यवहारमा, अनि यो गरौँ त्यो गरौँ त्यो गरौँ भनेर चाहिँ यसरी चाहिँ के भनेदेखि मानिसहरू चाहिँ लाग्दछन् प्रियजनहरू। हामी पनि त्यसरी लाग्छौँ, विश्वास छैन व्यवहारिक मिलाउनतिर लाग्छौँ, विश्वास छैन हामी छलफल गरेर मिटिङ गरेर के के गरेर हामी त्यो कामहरू फत्ते गर्नतिर लाग्छौँ प्रियजनहरू। तर त्यो होइन, हामीमा विश्वासनीयता, विश्वास चाहिन्छ। पहिलो कुरा हामीले के सिक्यौँ? परमेश्वरमा, परमेश्वरको प्रबन्धमा विश्वास। दोस्रो कुरो परमेश्वरमा चाहिँ के भनेदेखि हामीहरूले पूर्ण रूपमा विश्वास। तेस्रो कुरा के सिक्यौँ त भन्दाखेरि नेतृत्व र समस्या समाधान। प्रियजन, फिलिपलाई चाहिँ के भनेदेखि फिलिपलाई आवश्यकतालाई मूल्याङ्कन गरेर समाधान खोज्नको लागि राखिएको थियो। यसैले आजका क्रिस्चियनहरूलाई पनि डर वा शङ्काको सट्टा विश्वास आधारित बुद्धिमत्तासँग चुनौतीको सामना गर्न सिकाउँछ। अर्थात् कस्तो सिकाउँछ त भन्दाखेरि विश्वास शङ्काको सट्टा, डर र शङ्काको सट्टा अब ला कहाँबाट आउँछ होला, नेतृत्वहरूलाई समस्या समाधान गर्नको लागि कुनै एउटा मिसन गर्नु पर्यो चर्चमा भनेदेखि त्यहाँ नेतृत्वलाई गाह्रो परिराखेको हुन्छ, शङ्का परिराखेको हुन्छ, कहाँबाट पैसा ल्याउने, कहाँबाट गर्ने यो काम, प्रभुको महिमा कसरी गर्ने होला, कसले दिन्छ होला, मैले सेवाकाई गरिराखेको छु, चिल्ड्रेन मिनिस्ट्री गरिराखेको छु, पैसा छैन, यो सेवा गरिरहेको छु, पैसा छैन, सुसमाचार जानुपर्नेछ, पैसा छैन, कहाँबाट आउँछ भन्ने कुराहरू चाहिँ हामीलाई चिन्ता भइराखेको हुन्छ नेतृत्वलाई प्रियजनहरू। अनि त्यही अनुसारले आफ्नो चिन्ता अनुसारको समस्या समाधान गर्नपट्टि लाग्दछौँ। तर हामी प्रभु येशूमा नै हामी फर्केर गएर तपाईँ नै हुनुहुन्छ सबै कुरा दिने, कहाँ खोज्न जानु म प्रभु, म दायाँ कि बायाँ, कोरियन कि अमेरिकन, अनि काठमाडौँका बासी कि व्यापारी, हामी कहाँ जानु, त्यो पास्टर कि ऊ पास्टर, हामी कहाँ जानु प्रभु, तपाईँमै त हो नि सबै कुरा पाउने, अरू कहाँ पाइन्छ र भएर हामीले भन्न नसकेको अवस्था छ। तर त्यो भन्नुपर्छ प्रियजन। त्यसरी हाम्रो के त भन्दाखेरि समस्या समाधान गर्नको लागि हाम्रो नेतृत्वहरूलाई त्यो चाहिँ के छ, चुनौती छ। तर त्यहाँ हामी सबैजना त्यतातिर विश्वास गर्नुपर्छ, प्रभुमा घुँडा टेक्नुपर्छ। मानिसहरूमा हामी घुँडा टेक्छौँ, मानिसहरूमा लौ न भनेर घुँडा टेकेर लौ न मलाई यति दिनु पर्यो पैसा, लौ न यति दिए गरिदिनु पर्यो, लौ न मेरो यो मण्डली बनाइदिनु पर्यो, लौ न यो छाना हालिदिनु पर्यो। प्रियजनहरू, त्यो होइन। के हो त भन्दा घुँडा चाहिँ प्रभुमा टेकौँ, प्रभुले नै मिलाउनुहुन्छ सबै कुरा। यदि परमेश्वर जीवित हुनुहुन्छ भने र उहाँले उहाँको काम हामी गर्दैछौँ र उहाँको त्यो योजनामा परेको छ भने परमेश्वरले नजुटाए कसले जुटाउँछ? अनि हामी भन्न सक्छौँ तपाईँ प्रभुले नजुटाए कसले जुटाउँछ, हामी कसलाई विश्वास गरौँ तपाईँ बाहेक? अनि यो किसिमले भन्नलाई हामीले सिक्नु पर्नेछ। त्यस्तै चौथो कुरा के त भन्दा परमेश्वरले सार्वभौमिकता पहिचान गर्नुहुन्छ। भन्नुको मतलब परमेश्वरको सार्वभौमिकता पहिचान गर्नुपर्छ भनेको मतलब परमेश्वरको सार्वभौमिकता हामीहरूलाई जे समस्या समाधान गर्नुपर्नेछ, 5000 भिडलाई खुवाउने पैसा छैन, कसैसँग हातमा दाम छैन, अब केही उपाय छैन, मानव जातिको केही उपाय लाग्दैन प्रियजनहरू। त्यस्तो अवस्थामा के गर्नु पर्यो त? परमेश्वरतिर फर्किनु पर्यो। किन? किन त परमेश्वर सार्वभौमिक परमेश्वर हुनुहुन्छ। उहाँलाई पहिचान गर्नु पर्यो। मैले विश्वास गरेको परमेश्वर सार्वभौमिक परमेश्वर हो। मैले विश्वास गरेको परमेश्वर त सबै कुरा दिन सक्ने परमेश्वर हो भने म चाहिँ उहाँलाई नै खोज्दछु। उहाँको सार्वभौमिकता, सार्वभौमिकता भने सबै कुरा दिन सक्ने, सबैलाई शासन गर्न सक्ने, सबैलाई देख्न सक्ने। हामीले परमेश्वरलाई त्यसमा पहिचान गर्नुपर्दछ। पहिचान भनेको हामीलाई हृदयमा राख्नुपर्छ प्रियजनहरू। उहाँ चाहिँ यस्तो शक्तिशाली हुनुहुन्छ, उहाँले चाहनुभयो भने अहिले भर्खरै दिनुहुन्छ। मैले उहाँले चाहने प्रकारले काम गरेको छु, त्यसकारण म दाबी गर्छु मेरा प्रभुको शक्ति छ, मेरा प्रभुकोमा प्रेम छ, मेरा परमेश्वरले देखिरहनु भएको छ अनि मेरा परमेश्वरले त्यो जुटाउनुहुन्छ भनेर ढुक्क हुने किसिमको मन हुन पर्दछ। फिलिपको जस्तो आफ्नै दिमागमा यतातिर जाउँ, बजारमा यति पर्ला, उति यति पर्ला, यता त्यति पर्ला, यति पैसा पर्ला, 200 दिनार, 200 दिनार कहाँ छ र यहाँ मान्छेसँग छैन, कसरी खुवाउने होला, गाह्रो परिरहेछ, प्रभु खै यो त समस्यै समस्या छ भनेर जुन उसले भन्यो। प्रियजनहरू, प्रभु नै समस्याको समाधान हुनुहुन्छ, समस्या होइन भन्ने कुरा हामी बुझ्न पर्दछ। आमेन। त्यस्तै तेस्रो पोइन्टमा के भन्दछ त भन्दा पर्याप्त रोटी किन्ने पैसा छैन। पर्याप्त रोटी किन्ने पैसा छैन भन्दै गर्दा प्रियजनहरू हामीले के बुझ्नुपर्छ त भन्दा समस्या कम्तीमा दुई भाग थियो। पहिलो भाग चाहिँ के थियो त भन्दा रोटी किन्न र भिडलाई खुवाउने स्रोत, दुईटा कुराहरू। दुईटा कुरामा पहिलो चाहिँ के थियो, तिनीहरूसँग रोटी किन्न र भिडलाई खुवाउने स्रोत थिएन। दोस्रो कुरा चाहिँ के थियो भन्दा यदि तिनीहरूसँग पैसा भए तापनि सबैलाई खुवाउन पर्याप्त रोटी किन्न असम्भव थियो। पहिलो कुरोको समस्या के थियो त भन्दा तिनीहरूलाई रोटी किन्न अथवा रोटी किन्न र भिडलाई खुवाउने स्रोत थिएन। कहाँबाट खुवाउने, बजार अलि पर छ, स्रोत छैन प्रियजनहरू। त्यसै दोस्रो छ, स्रोत भए तापनि अथवा किन्ने ठाउँ भए तापनि पैसा छैन। पहिलो कुरो स्रोत छैन प्रियजनहरू, बेथसेदामा उहाँ कहाँ परसम्म जानुपर्ने छ, स्रोत छैन, टाढा टाढा पसलहरू छ। अब त्यो बेलामा पसलहरू पनि पाइँदैन प्रियजनहरू। अनि एउटा कता पसल होला, उनीहरू कता डाँडामा छन्। प्रभु येशू योभन्दा अगाडिको प्रसङ्गमा हेर्ने हो भने डाँडामा उक्लिनु भएको छ। उनीहरू निर्जन स्थानमा छन्, उनीहरू एकान्त स्थानमा छन्। अनि एकान्त स्थानमा कसले ल्याएर खुवाइदिने? अनि त्यो एकान्त स्थानमा सामान चाहियो 5000लाई खानेकुरा भने कहाँ किन्न जाने, कति डाँडा जानुपर्छ होला, कति धेरै सामान किनेर ल्याउनु पर्छ होला, कति ट्रकका ट्रक सामान ल्याउनु पर्छ होला प्रियजनहरू। 2-3 ट्रक त सामानै ल्याउनु पर्छ होला। त्यो सामान केले ल्याउने? अब त्यहाँ चाहिँ के भनेदेखि डाँडामा छन्, अब हिँडेर बोकेर ल्याउनु पर्यो, भारी बोकेर ल्याउनु पर्यो, कति चारैतिर असम्भवै असम्भव छ। त्यसकारण तिनीहरूमा समस्या नै समस्या थियो प्रियजनहरू। अब त्यहाँ समस्या भएको हुनाले पर्याप्त रोटी किन्ने पैसा थिएन, स्रोत पनि थिएन। स्रोत भए तापनि स्रोत त अलि पर खोजौँला अरे, तर पैसा थिएन प्रियजनहरू। ठुलो विश्वास र ज्ञानको साथ फिलिपले यसो भनेको हुन सक्छन् कि प्रभु मलाई थाहा छैन कि यो भिडलाई खुवाउन खाना कहाँबाट ल्याउन सकिन्छ, मलाई थाहा छैन, तर तपाईँ मोशा भन्दा महान हुनुहुन्छ, जसलाई परमेश्वरले उजाड स्थानमा हरेक दिन भिडलाई खुवाउन प्रयोग गर्नुभयो। परमेश्वरले निश्चित रूपमा एक महान सेवक मार्फत सानो काम गर्न सक्नुहुन्छ। तपाईँ एलिया भन्दा महान हुनुहुन्छ, जसलाई परमेश्वरले थोरै खाना मार्फत धेरै अगमवक्ताहरूलाई का छोराहरूलाई खुवाउन प्रयोग गर्नुभयो। यसबाहेक धर्मशास्त्रले भन्छ कि मानिस केवल रोटीले मात्र बाँच्दैन, तपाईँ आफ्नो मुखको वचनले यो भिडलाई भने पर्याप्त महान हुनुहुन्छ। त्यसकारण 200 दिनारी रोटीको सट्टा प्रभु यो पर्याप्त छैन। यो फिलिपले यो भन्नु पर्थ्यो कि तपाईँ नै पर्याप्त हुनुहुन्छ भनेर फिलिपले भन्नु पर्थ्यो, तर उसले त्यो कुरो भनेन। फिलिपको जुन प्रकारको ज्ञान छ त्यो ज्ञान चाहिँ प्रभावशाली थियो। उसले हिसाब गर्न जान्दथ्यो, यतिजनालाई यति यति लाग्छ, 200 दिनारी लाग्छ भनेको त अर्थ के भनेदेखि 6 महिनाको ज्यालाभन्दा बढी हो। तर चाहिँ उसलाई यो ज्ञान थिएन कि त्यो ज्ञान चाहिँ प्रभु येशूले नै पुर्याउनुहुन्छ भन्ने ज्ञान थिएन। उसले त यो भन्नु पर्थ्यो, तपाईँ नै सबै हुनुहुन्छ, एलियाको पनि भन्दा पनि महान तपाईँ हुनुहुन्छ, उजाड स्थानमा खुवाउने पनि तपाईँ हुनुहुन्छ, परमेश्वरको पुत्र तपाईँ हुनुहुन्छ, सम्पूर्ण कुरा तपाईँ हुनुहुन्छ। बेथसेदाको पोखरीबाट भएका घटनाहरू त सबै उनीहरूले सुनेका छन्। यी यी सबै तपाईँ त हुनुहुन्छ, त्यसकारण तपाईँले नै खुवाउनुहोस् भनेर भन्नुपर्ने थियो। तर चाहिँ उसले त्यो भनेन प्रियजनहरू। फिलिपले पैसाको सन्दर्भमा सोच्दै थिए, उसले पैसा कहाँबाट ल्याउने भनेर सोचिरहेको थिए। अनि हामी पनि प्रियजनहरू फिलिपको जस्तै गरेर प्रियजनहरू जति बेला पनि आफ्नै तौर तरिकामा, आफ्नै स्रोतमा, आफ्नै शक्तिमा परमेश्वरको सेवा गर्ने कोसिस गर्दछौँ प्रियजनहरू, जुन प्राप्त छैन अथवा आफ्नै शक्तिमा आफ्नै स्रोतमा परमेश्वरको सेवा गर्नु राम्रो कुरा हो, तर जो छैन तर आफ्नो दिमाग लडाइरहने, दिमाग फलानासँग माग्नु पर्यो, यता माग्नु पर्यो, उता सपोर्ट माग्नु पर्यो, त्यो गर्नु पर्यो, यो गर्नु पर्यो, नत्र भने कहाँ प्रभुको सेवा गर्न सकिन्छ र? एउटा मण्डली बनाउनु पर्यो, परमेश्वरको मण्डली बनाउन नै सकिरहेको छैन, छानो हाल्न नसकेर कति चुहिएर खत्तम भइराखेको छ, यस्तो बिजोक भइरहेछ, अलपत्र भइरहेछ, परमेश्वरको सेवा गर्न पाइरहेको छैन। यस्तो किसिमको कुरा चाहिँ कसले देला, उता देला कि त्यता देला भनेर हामी चाहिँ के भनेदेखि खोजी हिँड्नु बेकारको कुरा हो। प्रियजनहरू, हिजो अस्ति हामीले गरेको जुन प्रोग्रामबाट प्रभावित भएर एकजनाले मलाई फोन गरेर बोलाउनु भएको थियो। हिजो अस्ति भर्खरको कुरा हो, फोन गर्नुभयो अनि म चाहिँ यता टाढीतिरै जान लागेको थिएँ। अनि फोन गर्नुभयो, फोन गरिसकेपछि चाहिँ अनि तपाईँ कहाँ हुनुहुन्छ पास्टर बा, एकचोटि भेटौँ न। अनि तपाईँले मेरो फोन कहाँबाट पाउनुभयो? फलानाबाट। अनि ल ल म त यता टाढीमा आउँदैछु, अहिले भर्खर काम परेको छ, आउँदैछु, यसो छस्स भेटौँला नि त। अनि भेट्ने बित्तिकै पहिलो भेटमै के गर्नुभयो, के भन्नुभयो त भन्दाखेरि, लो फलाना कहाँ प्रोग्राम गरेर चिल्ड्रेनहरूलाई यसो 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 भएछ, राम्रो भएछ, हामी कहाँ पनि गरिदिनु पर्यो, हामी कहाँ नि गरिदिनु पर्यो, हाम्रो पनि त्यो चिल्ड्रेनहरू छ, चर्च बनाइदिनु पर्यो, ह्यान त्यान गरिदिनु पर्यो। अनि मैले के भने भनेदेखि, तपाईँलाई मैले न त चिनेको छु न त जानेको छु, भर्खर त भर्खर त देख्दैछु, तपाईँले कत्रो ठुलो प्रस्ताव राख्नुभयो, मलाई अचम्मै लाग्यो। प्रभुमा भरोसा गर्नुहोस् न, प्रभुमा चाहिँ भरोसा गर्नुहोस्। अनि त्यसपछि उहाँले प्रिचिङ दिनुभयो, म प्रभुमा भरोसा गर्ने मानिस हुँ ह्यान त्यान भनेर। प्रियजनहरू, हाम्रो दिमागमा प्रियजनहरू हामी भन्छौँ मुखले प्रभुमा भरोसा गर्छु भनेर, तर चाहिँ के भनेदेखि हामी खोज्छौँ के भनेदेखि कसले दिन्छ, दायाँबाट आउँछ कि बायाँबाट आउँछ कि माथिबाट फल्छ कि भनेर हामीले यो किसिमको सोच्यौँ भने हामीले मिसन गर्न, आफ्नो मात्रै मिसन गर्न सकेका हुन्छौँ, परमेश्वरको मिसन गर्न सकेका हुँदैनौँ। आफ्नो मात्रै सेवा गर्न सकेका हुन्छौँ, परमेश्वरको सेवा गर्न सकेका हुँदैनौँ। अनि त्यसपछि आफ्नो वरिपरि जसले रुपियाँ पैसा दिन्छ उसको मात्रै हामी चाहिँ विश्वास गर्न सकेका हुन्छौँ, परमेश्वरको विश्वास गर्न सकेका हुँदैनौँ। हामीलाई जसले सपोर्ट गर्छ उसको मात्रै भरोसा गर्न सकेका हुन्छौँ, परमेश्वरको भरोसा गर्न सकेका हुँदैनौँ। त्यसबाट हामीलाई कुनै प्रकारको आत्मिक आशिष माथिबाट आउने छैन प्रियजन। त्यस कारणले गर्दाखेरि आजको वचनबाट हामीले बुझ्नुपर्ने के त, प्रभु येशूले फिलिपलाई जसरी जाँच गर्नुभएको छ त्यस्तै गरी तपाईँको पनि काम कुराहरू पुरा नगरेर तपाईँको विश्वासको जाँच गरिरहनु भएको हुन सक्छ, तपाईँको छाना चुइराखेको हुन सक्छ, तपाईँको रोग निको नभएको हुन सक्छ, तपाईँको चाहिँ के भनेदेखि समस्याको समाधान नभएको हुन सक्छ। प्रियजनहरू, परमेश्वरले त्यो समस्या समाधान नगरिकन राखिदिनु भएको छ तपाईँलाई, किनभने उहाँले गर्न सक्नुहुन्न, सक्नुहुन्छ, तर तपाईँलाई परमेश्वरमा भरोसा गर्न सिकाउनु भएको छ। अरू कसैले सक्दैन प्रभु, तपाईँले मात्रै हो गर्न सक्ने, तपाईँमा मात्रै म भरोसा गर्दछु, अरूमा होइन भनेर परमेश्वरले यसरी भरोसा गर्नलाई आज तपाईँलाई र मलाई पनि सिकाउनु भएको छ र परीक्षा लिनुभएको छ। कतै तिमीले चाहिँ मलाई भरोसा गर्छौ कि अरू कसैलाई भरोसा गर्छौ? अनि योभन्दा अगाडि हामीले हेरेका थियौँ, मलाई तिमीहरूले विश्वास गर्दैनौ, बरु मभन्दा इतर पक्षलाई तिमीहरूले विश्वास गर्छौ भनेर प्रभुले भन्नुभएको छ। मलाई विश्वास गर्दैनौ, ममा तिमीहरूले भर पर्दैनौ, बरु चाहिँ अरू अरू मानिसहरूमा, मेरा जो होइनन् अथवा मेरा भए तापनि तिमी अरू मान्छेमा विश्वास। त्यसै कारणले प्रियजनहरू, हामीहरू जे काम गर्नु पर्छ परमेश्वरमा भरोसा कम, मानिसहरूमा भरोसा ज्यादा। परमेश्वरले उपलब्ध गराउनुहुन्छ भन्ने कुरामा भरोसा गर्नुपर्ने कुरामा कम। अनि हामी के गर्छौँ, कोही विदेशी आयो भने के गर्छौँ, हामी अगुवाहरू कुदी कुदिकन जान्छौँ। एउटा विदेशीले चाहिँ के भनेदेखि, एउटा विदेशी मुन्द्रे आएछ, के मुन्द्रे विदेशी आएछ, त्यो खासमा राम्रो क्रिस्चियन पनि होइन रहेछ है। यहीँनिर यहीँ हाम्रै छिमेकीमा मैले देखेको, अब नाम नतोको, मुन्द्रे क्रिस्चियन आएछ। अनि मुन्द्रे क्रिस्चियन आएछ, कति देशको दुई तिनजना साथी पनि रहेछन्। मुन्द्रे मुन्द्रे यहाँ यस्तो नाकमा फुली पनि लगाएका, यस्तो देख्दै घिन लाग्दा ट्याटु लगाएका क्रिस्चियन आएछन्। अनि क्रिस्चियन आएर चाहिँ के गरेछन् भनेदेखि त्यो चर्चमा बसेछन्। अनि हामी यहाँ बस्छौँ, सुसमाचार सुनाउँछौँ भनेर बसेछन्। बसिसकेपछि के भयो त भन्दाखेरि उनीहरूले उनीहरूले के गरेछन्, अब हामी सेमिनार पनि गर्नु पर्यो, एउटा सेमिनार गर्नु पर्यो, सुसमाचार सुनायौँ, अब एक दिनको सेमिनार गर्नु पर्यो भनेछन् चर्चमा। ल ल सेमिनार गर्नुहोस् ल भनेर ती मुन्द्रीहरू त सबै गोरेहरू हुन् हेर्नुहोस्, अनि कति नै पैसा उनीहरूसँग छ भनेर अब मानिसहरूले अनि ल अब चाहिँ जिल्लाभरि यो नगरपालिकाभरिका पास्टरहरूलाई अगुवाहरूलाई बोलाउनु पर्यो र अनि ल अब सेमिनार गर्नु पर्यो भनेर सेमिनार गरेछन् प्रियजनहरू। अनि सेमिनार गर्दै गर्दा उनीहरूले सिकाउने कुरा जुन छ, सिकाउने कुरा त के छ त भन्दा त्यस्तो परिपक्व पास्टरहरूको बिचमा उनीहरूले बोलेको कुरा के, बोलेको कुरा चाहिँ उनीहरू न त थियोलोजी जानेको छ, न त राम्रोसँग नै विश्वास छ, न त चाहिँ कस्तो खालको सिकाउँदो रहेछ त भन्दा एकदम हल्का पाराको, एकदमै न त क्रिस्चियन हो न त नन क्रिस्चियन हो, त्यस्तै किसिमको अलिकति ढुलमुले खालको सिकाउँदो रहेछ प्रियजन। तैपनि के भनेदेखि पास्टरहरू अगुवाहरू हामीहरू के गर्छौँ त्यस्तोमा भनेदेखि जान्छौँ, किनभने ओहो सौरामा चाहिँ राम्रो होटलमा त्यो कार्यक्रम भएको छ, हामी जाउँ। अनि त्यसै जाउँ त किन जाउँ प्रियजनहरू, जाउँछौँ अनि किनभने विदेशीले गरेको प्रोग्राम हो, जाउँ किनभने उसँग हाम्रो परिचय हुन सक्छ, जाउँ किनभने उनीहरूलाई फेसबुकमा कन्ट्याक्ट गरेर पछि पैसा माग्न मिल्छ, जाउँ किनभने सपोर्ट लिन मिल्छ, जाउँ किनभने आफ्नो कुरा बताउन मिल्छ। अनि यो किसिमले प्रियजनहरू जाउँ किनभने सिकौँ होइन, जाउँ किनभने यो त्यो विदेशी भन्दा त म नै सिकाउन सक्छु नि भन्ने त्यो पास्टरहरू पनि हाम्रो नेपालमा नभएको होइन। तर विदेशी नेपाली पास्टरले सेमिनार सञ्चालन गरोस् त मान्छे पाउन मुस्किल पर्छ। एउटा विदेशी साधारण मान्छेले नै आएर सञ्चालन गरोस् त मान्छेको खचाखच हुन्छ प्रियजन। के पाउन जाने, परमेश्वरमा पो जाने, परमेश्वरमा पो हामीले के भन्छ विश्वास गर्ने, भरोसा गर्ने, त्यो एउटा विदेशीमा भरोसा गरेको हुनाले त्यसकारण हिन्दू साथीहरूले भन्दछन् यी विदेशीका दलालहरू भन्दछन् प्रियजनहरू। किन त उनीहरूलाई मौका हामी किन दिनु? विदेशीहरूले पनि, विदेशीलाई म भन्छु कतिपय अवस्थामा कि तिनीहरूले आएर यहाँ प्रभाव जमाउने होइन, हामीहरू स्वयं अब तयारी हुनुपर्दछ। त्यसकारण तपाईँहरू बोल्नमा तयारी हुनुहोस्, आफ्नो मण्डलीमा सिकाउनुहोस्। तपाईँको बाहिरबाट आएको मान्छेले तपाईँको मण्डलीमा एकछिन सिकाएको भरमा केही हुनेवाला छैन। कोर्स अनुसार सिकाउनुहोस्, सिरिज अनुसार सिकाउनुहोस्। जस्तो अहिले यूहन्नाको हामी कति पुस्तकहरू सिरिज अनुसार हेर्दैछौँ प्रियजनहरू, अनि यो सिरिज अनुसार सिकाउनुहोस्। सिरिज अनुसार चाहिँ सिकायो भने के हुन्छ त भन्दाखेरि हाम्रा चाहिँ चर्चका मेम्बरहरू हामीले सिकाए अनुसार हुन्छ। अनि हामी जहिले पनि अरूको स्रोतमा, अरूको स्रोतमा, आशामा, अरूकै भरोसामा हामी कुद्यौँ भने हामी परमेश्वरको पछि कुदेका हुन्छौँ त? हामी त स्रोतको पछाडि कुदेका हुन्छौँ, हामी परमेश्वरमा भरोसा गरेका हुँदैनौँ। त्यसकारण यो जिन्दगीमा प्रियजनहरू पैसा भन्ने कहिल्यै पुग्दैन, समस्याले कहिल्यै छोड्दैन। पैसा भन्ने कहिल्यै पुग्दैन, समस्याले कहिल्यै छोड्दैन। त्यस कारणले हामी परमेश्वरलाई कहिल्यै छोड्नु हुँदैन प्रियजनहरू। समस्या भनेको आउँदै जान्छ, जाँदै जान्छ। पैसा भनेको अपुग हुने कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो नेचुरल कुरा हो, त्यो हुन्छै हुन्छ सबैलाई। बिल गेट्सलाई पनि समस्या, पैसाको समस्या छ प्रियजनहरू। पैसा नपुगेर व्यापार फस्टाएको फस्टाइ, कमाएको कमाइ छ भने हामीलाई कम्ती हुँदैन, हामीलाई पनि हाम्रा समस्या आउँदैनन्, हुन्छन्। तर ती सबैको बावजुद पनि हामी परमेश्वरमा नै भक्ति गर्नुपर्छ, परमेश्वरमा नै हामी विश्वास गर्नुपर्छ, परमेश्वरमा हामी भर पर्नुपर्छ। उहाँले नै सबै कुरा हामीलाई जुटाउनुहुन्छ। जुन जुन कुरो उहाँले हामीलाई आवश्यकता छ भनेर ठान्नुहुन्छ, हामीले आवश्यकता, मलाई अहिले प्लेन चाहियो भने परमेश्वर जुटाउनुहुन्छ? जुटाउनुहुन्न प्रियजनहरू। अहिले मलाई साइकल चाहियो भने जुटाउन सक्नुहुन्छ, किनभने मेरो आफ्नो क्षमता त्यही छ। जसलाई परमेश्वरले बच्चालाई चाहिँ के भनेदेखि बुवाले मलाई बन्दुक चाहियो भनेर बुवाले बच्चालाई बन्दुक किनिदिन्छ? किनिदिँदैन प्रियजनहरू। त्यस्तै परमेश्वरले पनि हामीलाई जे चाहिन्छ त्यो कुरा दिइरहनु भएको छ, दिनुहुन्छ। यसैमा हामी सन्तुष्ट भएर परमेश्वरमा मात्रै हामी लाग्नु पर्दछ। कसैमा भरोसा नगरौँ, आफ्नो दिमाग धेरै नख्याउँ। परमेश्वरको सेवाको नाममा चाहिँ आफ्नो फाइदा कमाउनको लागि आर्थिक फाइदा, सामाजिक फाइदा, पद, पावर आदि इत्यादि यो बेकारको छ प्रियजनहरू। परमेश्वरमा हामी समर्पित हुनु पर्दछ भनेर परमेश्वरले आज फिलिपलाई सिकाउँदै हामीलाई पनि सिकाउनु भएको छ प्रियजनहरू। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ प्रभु। आज तपाईँ परमेश्वरले फिलिपलाई भन्नुभएको छ, यतिका धेरै मानिसहरूलाई खुवाउनको लागि र रोटी कहाँ किन्ने होला फिलिप भनेर भन्नुभएको छ। प्रभु, तपाईँ परमेश्वरमा फिलिपले यो कुरा भन्न सकेको अवस्था छैन। प्रभु, तपाईँ नै सबै कुराको स्रोत हुनुहुन्छ, तपाईँ नै सम्पूर्ण कुराको, एलिया भन्दा पनि महान, मोशा भन्दा पनि महान, अनि अब्राहम भन्दा पनि महान, सम्पूर्ण भन्दा पनि महान तपाईँ नै हुनुहुन्छ भने तपाईँले जुटाउन सक्नुहुन्न?
तपाईँले जुटाउनुहोस् न, तपाईँमा नै हामी समर्पित हुन्छौँ भनेर फिलिपले भन्न सकेको छैन प्रभु। त्यस्तै गरेर आज हामीले पनि प्रभु तपाईँमा विश्वास गर्न सकेको अवस्था छैन। हामी दायाँ र बायाँ सपोर्ट, तल र माथि हेर्नतिर लाग्छौँ। जसरी फिलिपले हिसाब गर्दैछ, यति 200 दिनारीले पुग्दैन, यति मान्छेसँग पैसा छैन भनेर उसले हेर्दैछ। हामी पनि त्यही किसिमका आफ्नै स्रोत र साधनमा अल्मलिएका छौँ प्रभु। हामी सबैजना तपाईँ परमेश्वरमा प्रभु विश्वास गरेर शङ्का नगरिकन तपाईँ परमेश्वरको शक्तिमा प्रभु हामी विश्वास गरेर अगाडि बढ्न सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको आफ्नो परिवारसँग, छिमेकीको परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, बिरामी र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह, गड ब्लेस you.